नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा एस्पिरेन्ट नेपालको युट्युब च्यानलमा। सो आज पुनः समसामयिक घटनाहरूको नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। ठिक छ साथीहरू, ल भिडियो सुरु गरौँ। नेपालको संघीय संसद र Global Council for Tolerance and Peace बीच विश्व शान्ति र सहिष्णुताका लागि सहकार्य गर्ने समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? र यसको सही उत्तर हुन्छ अप्सन डी भदौ 6 गते। नेपालको संघीय संसद र Global Council for Tolerance and Peace बीच विश्व शान्ति र सहिष्णुताका लागि सहकार्य गर्न भदौ 6 गते समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा चाहिँ नेपालको तर्फबाट प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी र जीसीटीपीका तर्फबाट चाहिँ जोरान इलियोभोस्कीले हस्ताक्षर गरेका हुन्। यस्तै जीसीटीपीका अध्यक्ष वर्तमान अध्यक्ष अहमद अल जबरानले सभामुख अग्नि प्रसाद सापकोटासँग भेटेर नेपालको शान्ति प्रक्रियाबाट विश्वले सिक्न चाहेको समेत बताउनु भयो। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ सापकोटाज्यू र अहमद अल जबरान। ठिक छ। भारतीय स्थल सेनाका प्रमुख मनोज पाण्डे नेपाल भ्रमणका लागि कहिले काठमाडौँ आउने भएका छन्? र यसको सही उत्तर हुन्छ अप्सन डी भदौ 19 गते। भारतीय स्थल सेनाका प्रमुख मनोज पाण्डे भदौ 19 मा 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउने भएका छन्। नेपाली सेनाको मनार्थ महारथी पदवीबाट सम्मानित गर्न उनलाई नेपाल भ्रमणमा बोलाइएको हो। यसअघि 2077 कार्तिक 20 मा भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नौरानले नेपाली सेनाको मनार्थ महारथी पदवी ग्रहण गरेका थिए र नेपाल सेना र भारतीय सेनाबीच चाहिँ सन् 2050 देखि नै दुवै देशका सेना प्रमुखलाई एक आपसमा मनार्थ महारथी पदवी दिने प्रचलन छ र सोही परम्परा अनुसार चाहिँ भारतीय सेनाका प्रमुख चाहिँ अहिले नेपाल भ्रमण आउन लागेका हुन्। र नेपालका हालका प्रधान सेनापति प्रभुराम शर्माले पनि 2078 कार्तिक 24 मा भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाका मनार्थ महारथी पदवी लिएका थिए। यस्तै साउन 29 गते चाहिँ यही वर्ष साउन 29 गते मन्त्री परिषदको बैठकले भारतीय सेनाका अध्यक्ष मनोज पाण्डेलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय गरेको थियो। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ मनोज पाण्डेज्यूलाई। विश्व पानी सप्ताह 2022 कहिलेदेखि कहिलेसम्म मनाइनेछ? र यसको सही उत्तर हुन्छ अप्सन बी 23 अगस्तदेखि 1 सेप्टेम्बरसम्म। सो विश्व पानी सप्ताह हरेक वर्ष अगस्तको अन्त्य वा सेप्टेम्बरको सुरुमा मनाइन्छ र यस वर्ष यो अगस्त 23 देखि सेप्टेम्बर 1 सम्म हुँदैछ। र 2022 को नारा चाहिँ seeing the unseen the value of water भन्ने तय गरिएको छ र यो चाहिँ स्टकहोम इन्टरनेसनल वाटर इन्स्टिच्युटद्वारा आयोजना गरिएको छ र यसको उद्देश्य चाहिँ विश्वका जल मुद्दाहरू र अन्तर्राष्ट्रिय विकाससँग सम्बन्धित समस्याहरू निराकरण गर्नु हो। र स्टकहोम इन्टरनेसनल वाटर इन्स्टिच्युटको बारेमा चाहिँ दुई तीनवटा बुँदाहरू बुझिहालौँ। सो यसको गठन चाहिँ सन् 1991 मा भएको हो र यो चाहिँ पानीको दिगो व्यवस्थापनमा केन्द्रित रहेको छ र यसको प्रधान कार्यालय स्विडेनको स्टकहोममा रहेको छ र यसको हाल डाइरेक्टर चाहिँ ट्रग्नी होल्मगर्न रहेको छ। ठिक छ। कुन दक्षिण एसियाली देशको सरकारले देशमा बिजुली बचत गर्न कार्यालयको समय पुनः निर्धारण गर्ने निर्णय गरेको छ? र यसको सही उत्तर हुन्छ अप्सन बी बङ्गलादेश। बङ्गलादेशको सरकारले बिजुली बचत गर्न कार्यालयको समय पुनः निर्धारण गर्ने निर्णय गरेको छ। आज अगस्त 24 तारिकदेखि सबै सरकारी तथा स्वायत्त कार्यालयहरू बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र सञ्चालन हुने भएको छ र बैङ्कहरू चाहिँ बिहान 9 बजेदेखि 4 बजेसम्म पहिलाकै समयमा खुला रहनेछ भने विद्यालयहरू अब सप्ताहमा 5 दिन मात्र खुल्ने भएको छ। ठिक छ। र सरकारले यस्तो किन गरेको भन्नुपर्दा चाहिँ विद्युत खपत घटाउन र देशमा हुने विदेशी मुद्राको राजस्व बचत गर्ने उद्देश्यले यस्तो गरेको। यहाँ हेर्न सक्नुहुन्छ बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना। सो यहाँ हेरौँ चाहिँ बङ्गलादेशको राजधानी ढाका, यहाँका राष्ट्रपति चाहिँ अब्दुल हमिद, प्रधानमन्त्री शेख हसिना र यहाँको मुद्रा चाहिँ टाका।
र यो पाकिस्तानबाट कहिले स्वतन्त्र भएको घोषणा गरेको थियो त? 26 मार्च 1971मा चाहिँ स्वतन्त्र भएको घोषणा गरेको थियो र स्वतन्त्र चाहिँ 16 डिसेम्बर 1971मा भएको थियो। ठिक छ। पहिला चाहिँ यो बङ्गलादेश, हालको बङ्गलादेश चाहिँ पहिला पाकिस्तान नै थियो, पाकिस्तान इस्ट पाकिस्तान भनेर चिनिन्थ्यो। 1971मा चाहिँ यो स्वतन्त्र भएको। यहाँ हेर्न सक्नुहुन्छ फिगरमा इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान। ठिक छ। नेपालको कुन डकुमेन्ट्री फिल्मले जर्जियामा सम्पन्न Mestia International Short and Mountain Film फेस्टिभलमा documentary तर्फको उत्कृष्ट उपाधि जित्यो? र यसको सही उत्तर हुन्छ option B, Agre the Iron Digger. नेपालको documentary film Agre the Iron डिगरले जर्जियामा सम्पन्न Mestia International Short and Mountain Film फेस्टिभलमा documentary तर्फको उत्कृष्ट उपाधि जित्यो। अनिल बुढा मगरद्वारा निर्देशित यो डकुमेन्ट्री फिल्म दशौं वर्षमा फलाम खानीमा काम गरेको रोल्पाको एकजना वृद्धको जीवन सङ्घर्षबारे रहेको छ। यो डकुमेन्ट्री फिल्म चाहिँ अहिलेसम्म विभिन्न 15 देशका फिल्म फेस्टिभलमा प्रदर्शन हुनुका साथै चाहिँ 4वटा अवार्ड समेत जितिसकेको छ। अनिल बुढा मगरको पहिलो डकुमेन्ट्री लोम्बाले पनि यसअघि विभिन्न अवार्ड जितेको थियो र आग्रे उनको दोस्रो डकुमेन्ट्री फिल्म हो। र जर्जियाको फिल्म फेस्टिभलमा चाहिँ आग्रेले उत्कृष्ट सिनेमाटोग्राफीको उपाधि समेत जितेको छ। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ आग्रे the iron digger. ठिक छ। भदौ 6 गते बसेका मन्त्री परिषदको बैठकका महत्त्वपूर्ण निर्णयहरू। पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोगको गठन। यस्तै विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाइने निर्णय। यस्तै फौजदारी कसुर दोस्रो संशोधन नियमावली 2078, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन अध्यादेश 2079 स्वीकृत गरिएको। यस्तै द्वन्द्वरत देश मालीमा 140 जना सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरिएको। ठिक छ। सिङ्गापुरले समलिङ्गी यौन सम्बन्धमाथिको प्रतिबन्ध कहिले हटायो? र यसको सही उत्तर हुन्छ अप्सन सी, अगस्त 22। सिङ्गापुरले समलिङ्गी यौन सम्बन्धमाथिको प्रतिबन्ध अगस्त 22मा हटायो। समलैङ्गिकतामाथिको प्रतिबन्ध हटाउनका लागि वर्षौंको कडा अदालती बहसपछि सिङ्गापुरको सरकारले अगस्त 21मा सेक्सन 377 ए लाई खारेज गर्ने निर्णय गर्यो, जुन चाहिँ औपनिवेशिक युगको कानुन हो जसले समलिङ्गी यौनलाई अपराध बनाउँदथ्यो। समलिङ्गिक यौन सम्बन्धलाई वैधानिकता दिने विश्वको पहिलो राष्ट्र चाहिँ नेदरल्यान्ड हो। यसले चाहिँ 2001 अप्रिल 1मा चाहिँ वैधानिकता दिएको थियो समलिङ्गी विवाहलाई। ठिक छ। र यस्तै पछिल्लो पटक चाहिँ यी देशहरू जस्तै चिलीले 10 मार्च 2022मा, स्विजरल्यान्डले 1 जुलाई 2022मा र स्लोभेनियाले 8 जुलाई 2022मा समलिङ्गी सम्बन्धलाई वैधानिकता प्रदान गरेको हो र अहिले चाहिँ सिङ्गापुरले प्रदान गरेको छ। ठिक छ। सन् 1980 को सुरुवाततिर पहिलो पटक काठमाडौँमा देखिएको सेतो पङ्खे फ्यालफ्याले चरा यही भदौ 7 गते 42 वर्षपछि पुनः काठमाडौँ उपत्यकामा देखिएको छ। यो चरा काठमाडौँको विष्ट गाउँ नजिकै मनोहरा खोलामा देखिएको हो। सन् 1980 को मे महिनामा पोखराको फेवातालमा एन क्रावेले यसको चाहिँ नेपालको लागि पहिलो पटक यो चराको अभिलेख राखेको थियो। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ चरा। दक्षिण कोरियाली बहुराष्ट्रिय कम्पनी स्यामसुङ र नेपालको व्यापारिक समूह गोल्छा अर्गनाइजेसनको लगानीमा नवलपरासीमा टिभी उत्पादन गर्ने फ्याक्ट्री खोल्न लागि हो। यो फ्याक्ट्रीको शिलान्यास आज भदौ 8 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले गर्नुभएका हुन्। ठिक छ। भदौ 5 र 6 को भिडियोमा समावेश गरिएका प्रश्नहरूको बारेमा पनि छलफल गरिहालौँ। सो नेपालबाट बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी द्विपक्षीय श्रम समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? र यसको उत्तर रहेको छ भदौ 6 गते। यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक सहयोगमा पुनर्निर्माण सम्पन्न भएको पशुपति सङ्ग्रहालय र महास्नान भवनको उद्घाटन कहिले भएको हो? र यसको उत्तर रहेको छ भदौ 6 गते। यस्तै शीतल निवासमा प्रमाणीकरणका लागि आएको नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076 कहिले प्रमाणीकरण भएको हो? र यसको उत्तर रहेको छ भदौ 5 गते। यस्तै अमेरिकन आइडलको उपविजेता गायक दिवेश पोखरेललाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूतको रूपमा कहिले नियुक्त गरेको हो? र यसको उत्तर रहेको छ भदौ 5 गते। यस्तै नेपालको जलविद्युत परियोजनाका लागि भारतको कुन कम्पनीले 18,000 करोड भन्दा बढीको लगानी गर्ने भएको छ? र यसको उत्तर रहेको छ भारतीय राष्ट्रिय जलविद्युत कम्पनी। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका सदस्य प्रदीप गिरीको निधन कहिले भयो? र यसको उत्तर रहेको छ भदौ 4 गते। यस्तै साहित्य सन्ध्या सहभागिता पुरस्कार तथा सम्मानबाट को सम्मानित हुनुभयो? र यसको उत्तर रहेको छ बिन्दु अधिकारी ढकाल। यस्तै भारतीय दिग्गज खेलाडी समर ब्यानर्जीको 92 वर्षको उमेरमा हालै निधन भयो। उनी चाहिँ कुन खेलसँग सम्बन्धित थिए? र यसको उत्तर रहेको छ फुटबल। यस्तै दक्षिण एसियाका 10 उत्कृष्ट महिला उद्यमीको सूचीमा पर्न सफल नेपाली महिला को हुन्? र यसको उत्तर रहेको छ अनुष्का श्रेष्ठ। र यी भिडियोहरूको यहाँ छलफल गरिएका प्रश्नहरूको बारेमा चाहिँ डिटेलमा जान्न चाहनुहुन्छ भने कृपया भदौ 5 र 6 को भिडियो हेर्नुहोला, ठिक छ। सो आजको लागि यति। भोलि पुनः नयाँ भिडियो लिएर आउनेछु र यो भिडियो कस्तो लाग्यो सुझाव प्रतिक्रिया भए कृपया दिनुहोला। र हामी दैनिक रूपमा करेन्ट अफेयरको भिडियोहरू उपलब्ध गराउने गरेका छौँ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला। धन्यवाद। It's me Ajay Kumar signing off.